आज हामी जाँदैछौँ आसाममा रहेको मिनी नेपालतर्फ।
यो चाहिँ हामीहरूको यहाँ नेपाली गाउँै छ यहाँ नि।
हजुर हजुर, हजुर हजुर, कुन जग्गामा?
विश्वकर्मा जाति छ नि यहाँ। उमपक्लाङ भन्छ।
हामी चाहिँ एकदम रमाइलो गरिरहेको छौँ अहिले दाईहरूसँग सानो नानी पनि हामीसँगै छ र हामी अब जाँदैछौँ आसाम, घुमाउँदैछौँ तपाईँहरूलाई। एकदम नेपालीहरू कस्तो छ तपाईँहरूलाई देखाउनेछौँ नेपाली बस्ती।
होइन, हिजो पानी पर्दैन झन् खतम भइदियो के।
तर माटो चाहिँ रातो रहेछ नि।
म पनि हिजो आएको नि त स्कुटी लिएर।
दर्शकवृन्द नमस्कार, म कुशल गाउँले। आज हामी एक ठाउँ जाँदैछौँ, तपाईँहरूलाई देखाउनेछौँ। यहाँ आसाममा नेपालीहरू हुनुहुँदो रहेछ, त्यो ठाउँलाई चाहिँ मिनी नेपाल पनि भनिँदो रहेछ। हामी त्यहाँ जाँदैछौँ र हाम्रो साथीहरू अगाडि बढिसक्नु भएको छ।
तपाईँको शुभ नाम?
कुशल गाउँले
भाग्य नेपाली उहाँ जानुभयो?
ऊ यहाँ अगाडि हुनुहुन्छ, उहाँ कपाल।
ए ल, यसो भेटौँ न।
ए ल जानु न, अनि भेट्ने भागी सर उहाँ भेट्ने अरे, भागी सरलाई भेट्ने मान्छे आउनुभएको छ।
भाइ भाइ,
र हामी फाइनल्ली अब चाहिँ मिनी नेपालको लागि निस्किँदैछौँ होइन दाजु? दाजु, म अनि उहाँनिर तिनजना हुनुहुन्छ। उहाँ दाईको गाडीमा चाहिँ हामी जाँदैछौँ। उहाँ दाईको गाडीमा जाने आज हामी मजाले घुमेर आउने। मिनी नेपाल गएर चाहिँ नेपालीहरूको कस्तो छ त त्यहाँको माहौल।
नेपालीहरूको चलबल त फेरि यहाँ खतरनाक छ नि त फेरि।
हामी कहाँ जाँदैछौँ भनिदिनु न।
ओ नेपाली होइन, हामी चाहिँ गोर्खा, हामी चाहिँ भारतीय गोर्खा हो नि, थाहा छ नि गोर्खाली।
गोर्खाली भेट्न जाने होइन त?
अहिले चाहिँ मेरो घरमा लगेर जाँदैछु होइन, तपाईँहरूलाई नास्ता खिलाउनको लागि।
त्यस पछाडि हामी नास्ता खाएर अनि हामी
हामी जाने हवङ बस्ती, सानो नेपाल,
मिनी नेपाल। ल हामी अमर दाईको छेउमा आउँदा चाहिँ दाईले भन्नुभयो यो सबै घरहरू नेपालीको होइन त,
पुरा नेपालीको यो पुरा बस्ती नेपाली भनौँ न, म्याक्सिमम् नेपालीहरू छ।
यो बस्ती नै नेपालीको लगभग है।
अब एउटा दुईवटा बेङ्गलीहरू छ होला, अनि त्यहाँदेखि म्याक्सिमम् त पुरै नेपालीहरू छ।
हजुर हजुर। र पनि बेङ्गलीहरू अरू अरू भए पनि उहाँहरूले पनि नेपाली नै बोल्नु हुँदो रहेछ क्या।
ऊ सिम्पल यहाँ हेर न एउटा, ऊ हाम्रो त बेङ्गली हो तर नेपाली फेरि दिल त फेरि नेपाली हो नि त, दिल त गोर्खा।
दाजु के छ खबर? अब हामी सँगै जाने हो नि त?
बेङ्गलीमा बात गर भन्नु न एउटा, के बेङ्गलीमा कुछ बोल दीजिए ना वहाँ पे।
बेङ्गलीमा लु एउटा केही जाओस्।
কি বলবো?
खाना खाया ना कुछ खाया, क्या क्या बोल दो ना कुछ।
এখন আমরা কি আমাদের ঘরে?
अँ खाएँ खाएँ, मैले त्यति भने म नि बुझ्छु नि दाजु।
तिमीलाई फिलिङ हुन्न कि हामी मतलब विदेशमा जस्तै नेपाली इन्डियामा अरू जग्गा जान्छ, दिल्ली जान्छ, मुम्बई जान्छ, त्यहाँ भाषा मिल्दैन होइन, त्यहाँको कल्चर मिल्दैन, फेरि तिमी फर्किन्छ कि हुन्छ।
दाइकोमा अब खाजा खाएर हामी मिनी नेपाल सानो नेपाल जाँदैछौँ।
यो साइड चाहिँ नर्थ इस्टमा हामी हिल एरिया, हामी नेपाली पहाडी हो।
हामी चाहिँ यहाँ ब्याग प्याक सकेर अब हामी मिनी नेपालको लागि जाँदैछौँ। आमाहरूले धेरै माया गरिदिनु भयो। आमा हामी लाग्छौँ अब, हुन्छ हामी लाग्यौँ ल। अमर दाईको घरमा आएर हामीले नास्ता सकेर लाग्यौँ। उहाँहरू नेपाली नै नभए पनि हामीलाई धेरै माया गर्नुभयो, नेपाललाई धेरै माया गर्नुहुँदो रहेछ। खुसी लाग्यो। जे होस् नेपालमा भन्दा यहाँनिर माया गर्नेहरू धेरै हुँदो रहेछ नेपालीलाई, यो चाहिँ मलाई साह्रै खुसी लाग्यो। अब हामी मिनी नेपालतर्फ अगाडि बढ्छौँ। फाइनल्ली अब हामी सानो नेपालतिर लाग्दैछौँ। सानो नेपालतिर गएर नेपालीहरूलाई भेट्छौँ र अब त्यहाँ गाडी छ सरको, त्यो गाडीमा जाने हो। सरहरू त्यहाँ बसिरहनु भएको छ सबैजना, यो गाडीमा जाने हो अब।
यहाँ धेरै चाहिँ लेडिजहरू नै बस्नुहुन्छ, चेलीहरू नै।
ओ गरम छ कि छैन?
यहाँ पेट्रोल पम्पमा देख्न सक्नुहुन्छ, यहाँ लेडिज हुनुहुन्छ, उता केटाकेटी हेर्ने छोरी मान्छे बाहिर काम गर्ने ठ्याक्कै उल्टो छ अरू देशको भन्दा, अरू ठाउँको भन्दा। मैले भनेको ठिक हो नि?
एकदम सही,
कुरो त सही हो नि?
सही हो।
एकदम सही, एकदम सही।
ल यहाँ पनि त्यही छ।
1003।
नेपाली आउँछ कि आउँदैन?
Huh?
Nepali आउँछ कि आउँदैन?
No, I'm full Khasi.
के नेपाली आन्छ रे?
नेपाली आउँदैन अरे।
हो, बुढाले घरमा काम गर्दैछ होला, के छ भने टिभी हेर्दै खाना बनाउने।
केटाकेटी हेर्दै भनेपछि यहाँबाट यदि
दाइ जानुपर्छ त्यो स्वाइप गर्नको लागि।
यहाँबाट नेपालमा जस्तो विदेश जाने चलन हुन्थ्यो भने बुढा चाहिँ घरमा बसेर बुढी चाहिँ विदेश जाने, त्यही हो नि होइन?
हो, सेम सेम।
त्यो मदरल्यान्ड भनौँ न, जो आमा मातृ सत्ता, त्यो आमाले चाहिँ आमाकै जस्तै बिहे गरेर आउने बित्तिकै केटाको थर सक्यो होइन,
केटीको थरमा आयो, केटीको थरमा आयो।
केटीको थरमा आयो
यहाँ त उल्टा रुल छ नि फेरि शिलङमा केटीको घरमा जानुपर्छ। हाम्रो मतलब हिन्दू दस्तुरमा त अब केटाको दस्तुरमा बिहा गऱ्यो भने अब म पनि एउटा हिन्दू होइन त, अब मैले पनि बिहा गरेँ भने त मेरो घरमा आन्छ नि त। अब भोलि म नेपाली हो, मैले खासी बिहा गरेँ भने म पनि फेरि खासीको घरमा जानु पर्यो, उता आफ्नो फ्यामिली छोडेर म केटीको घरमा जानु पर्यो।
होइन।
त्यस्तो केटीको फेरि पुरा सम्पत्ति पनि पाइन्छ है। खड्डो भन्छ कान्छी छोरू चाहिँ नि खड्डो भनिन्छ होइन भन्नु त।
कान्छी छोरी पठाउनु।
खड्डुको भने अब सबै अब यस्तै भनिन्छ, अब प्रपर्टीहरू सबै मालिक हुन्छ भन्छ अरे, अब त्यस्तै हो।
प्रपर्टिजहरूको मालिक
यहाँको चेलीहरू विशेषहरू सक्नुहुन्छ,
हेलो
चेलीबेटी।
चेलीबेटीले नै धेरै काम गर्नुहुन्छ।
हजुर
यो एउटा पोजिटिभ कुरा चाहिँ के छ भने यो ठाउँ डेभलप पनि भएको छ, राम्रो पनि भएको छ।
हजुर दिदी भन्नु त,
छोरी मान्छेले गर्न सक्दैन, सबै कुराहरूमा क्यापेबल छैन भन्ने एउटा कति अझै पनि छ नि रूढिवादी, यहाँ आउनुहोस्, यो ठाउँमा आएर हेर्नुहोस् चेलीबेटीहरू कतिको पावरफुल हुन्छ, उनीहरूले बाहिरको काम कतिको गर्न सक्छ, जे पनि गरिदिने रहेछ यहाँ।
सुन्नु न, हामी अहिले अब हामी यहाँ हवाङ जान्छु न हजुरको उहाँ जान्छु हामी भन्न सक्दैन है दिदी, उम्ला फेर सुन्नु न, अब यहाँ दाईहरू पनि आएको छ, अब हामीले त त्यो के भन्नु त सक्दैन, अब उतै गयो भने थाहा पाइन्छ, अब कता हो।
बाहिर गएर गाडी कुदाउने होस् या जे गर्ने होस्, छोरा मान्छेले जति सक्छ छोरी मान्छे त्यति नै सक्छ है भन्ने एउटा उदाहरण चाहिँ यहाँ रहेछ।
हजुर हो छ
हामी जाँदैछौँ। हामी कहाँ जाँदैछौँ अरे चाहिँ?
यो हामी पुग्दैछु अहिले मनोकामना देवी मन्दिर।
आउँछ त्यो रमेशसित रमेश बेच्छ
मनोकामना उहाँ अहिले मनोकामना होइन, उहाँ हाउङ बस्ती जाँदैछ अहिले हामी।
अहिले त हामी हवाङ हिँडेको पहिला, यो भैलङबुङ पुग्यो हामी।
यो चाहिँ भलबोङ।
भैलेबुङ पुग्यौँ है।
भैलङबुङ
ल तपाईँहरू हेर्दै गर्नु होला हामी कहाँ पुग्छौँ, तपाईँहरूलाई के के छ, कस्तो छ नेपाली बस्तीमा, कस्तो छ त, कस्तो कस्तो पाउनुहुन्छ र नेपाली बोल्दाखेरि कस्तो सुनिन्छ, अब सबै कुरा तपाईँहरूलाई यो भिडियोमा हामी देखाउँछौँ है।
देखाउनु छ। यहीँदेखि नेपालीहरू पाउनुहुन्छ लु, सबै नेपालीहरू।
रहनु होला, भिडियोमा इन्ट्रेस्टिङ हुनेवाला छ।
नेपाली होइन भाइ, गोर्खाली, इन्डियन गोर्खाली
हामी चाहिँ जाँदैछौँ नेपाली बस्ती। अब लगभग लगभग केही बेरमा नेपाली बस्ती हामी पुग्छौँ। कस्तो छ तपाईँहरूलाई देखाउनेछौँ नेपाली बस्ती। यात्रा एकदम शानदार भइरहेको छ। मेरो साथीहरू हुनुहुन्छ।
जङ्गलै जङ्गलको बिचमा बसेको नानी घरको टिका लगाएर अब
यहाँ यो माथि आसाम, यो मेघालय, यो माथि बाटो आउँछ नि।
एकैछिन पछाडि हामी पुग्छौँ। यो कुन आसाम कुन मेघालय?
अहिले यो आसाम पर्यो, फेरि पर्यो अब आसाम।
यो अहिले आसाम पऱ्यो फेरि। आसाम मेघालय, आसाम मेघालय हुँदै हामी जाँदैछौँ। बाटो चाहिँ अलिकति यहाँ आएपछि चाहिँ अप्ठ्यारो अप्ठ्यारो छ, पुरै रातो माटो रहेछ।
वाह
बाहिर लिप्नको लागि चाहिने यो त लक्ष्य चिप्लो पो हुन्छ है। उपरको नानी नेपाली नै हो, हामी नेपाली नै हो।
खतरनाक रहेछ त यहाँ त रास्ता त।
नानी नेपाली बस्ती कता छ?
ओ खम्ती पुने जान्दैन जान्दैन।
के भन्यो बुझेन।
यस्तो छ अवस्था हवाङको।
कस्तो दामी ठाउँ, गाई चरिरहेको छ।
त्यहाँको मान्छेलाई गएर सोध्नु।
नेपाली हो होइन, अहिले छ छ छ टाढै छ।
ब्लक गर्दै हुन्छ के?
कति दूर छ?
धेरै दूर छैन।
ल ल निक्लिउँ न त, निक्लिउँ।
यो चाहिँ हामीहरूको यहाँ नेपाली गाउँै छ यहाँ नि।
हजुर हजुर,
यो हो हजुरको
विश्वकर्मा जाति छ नि यहाँ।
हजुर हजुर हजुर।
उम्पक्लाङ गाउँ भन्ने जग्गा हो।
कुन जग्गामा?
उम्पक्लाङ भन्छ यसलाई।
यो चाहिँ उम्पक्लाङ भन्छ।
उम्पक्लाङ
पक्लाङ भन्छ होइन यो जग्गालाई? त अहिले हामी कहाँ जाने हो? आगे जाने नि, हवङ जाने नि।
हवाङ जाने हामी, हवाङ उम्सफो अघि त्यहाँ लोकेसन भेटेको छ नि।
देखेछ।
ल दाइ म स्कुटीमा बसिदिन्छु है आगे। ल हजुर बस्नुहुन्छ स्कुटीमा।
बाटो एकदम भयानक खालको रहेछ, खत्तम बाटो।
होइन होइन, हिजो पानी पर्दैन झन् खतम भइदियो के।
तर माटो चाहिँ रातो रहेछ नि।
म पनि हिजो आएको नि त स्कुटी लिएर, पानी परेको थिएन, ठिक्कै म घरमा पुगेको झर्र पानी आइदिएछ।
अँ भाइ
बाटो चाहिँ लास्टै खराब रहेछ र पनि ठिक छ।
म शिलङबाट कति 1 घन्टा आधामा पुगेको थिएँ स्कुटी लिएर।
यहाँ
हिजो सन्डे रास्ता नि खाली।
के भयो झन् स्कुटी झन् लेट भयो त,
हजुर
बाटो
स्कुटी झन् लेट भयो त।
होइन, त्यो आस्ते आस्ते आउँदै आरामले चिप्लो बाटो।
आरामले आधी हुन्छ नि त, त्यहाँ चिप्लो बाटो छ, हेर्नु नि त कस्तो छ।
सानो नेपाल।
सानो नेपाल आइपुगेका छौँ। करिब 800 घर जति।
हामी लगभग 100 किलोमिटर पार गरेर सानो नेपाल आइपुगेका छौँ। यहाँ चाहिँ धेरैजना नेपालीहरू बसोबास गर्नुहुन्छ अरे भनेर हामी यहाँ आयौँ। हवाङ कि के अरे यो ठाउँको नाम चाहिँ। अनि त्यस पछाडि यहाँ सबैजना भेला हुनुभएको छ। अब हामी यहाँ एकछिन पानी सानी खान्छौँ अनि त्यस पछाडि गाउँ घुम्छौँ। एकछिन पानी सानी खाएर गाउँ घुम्छौँ। तपाईँहरूलाई यो गाउँ देखाउँछौँ, यो नेपाली समाज देखाउँछौँ के छ। गोर्खाली बस्नु हुँदो रहेछ यहाँनिर, नेपाली बोल्नु हुँदो रहेछ, गोर्खाली बस्नु हुँदो रहेछ यो ठाउँमा चाहिँ।